इलेक्ट्रिसिटी युज गर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ र एकदम सेफ हुनुपर्छ। Electricity is important and it is a blessing, तर इम्प्रपरली युज गर्नुभयो भने एक्सिडेन्टली तपाईँहरूलाई धेरै नै ड्यामेज गर्न नि सक्छ। So to prevent that, let's look at a few safety measures. के गर्ने त? भिजेको हातले तारहरू नचलाउने, नाङ्गो तारहरू छ भने राम्रोसित सिल गर्ने, घरमा वायरिङ गर्ने बेलामा जहिले पनि कलर कोडिङ राम्रोसित गर्ने, रातो तार केमा युज गर्ने, कालो तार केमा युज गर्ने, हरियो पहेँलो तार केमा युज गर्ने, त्यो सबै कुरा तपाईँहरूले बुझ्नु पर्यो। लाइट र पावर सर्किट छुट्टा छुट्टै बनाउन सक्नु पर्यो। घरमा सबै चिज पावर सर्किट र लाइट सर्किटमा छुट्टा छुट्टै मिलाएर राख्न सक्नु पर्यो। घरको अर्थिङ एकदमै राम्रोसित गर्न सक्नु पर्यो। सबै अप्लायन्सेसहरूमा अप्रोप्रिएट फ्युजहरू फिट गर्नु पर्यो र तपाईँहरूले रेगुलरली मोनिटर पनि गरिराख्नु पर्यो। ड्याम्प र अनसेडेड प्लेसहरूमा चाहिँ हामीले वायरिङ गर्नु हुँदैन र सस्तो मस्तो भन्दा राम्रो क्वालिटीको वायर्सहरू हामीले युज गर्नु पर्यो। हामीहरूले इलेक्ट्रिकल अप्लायन्सेसहरू कुनै पनि चलाउने बेलामा चाहिँ बाक्लो रबरको सोल भएको जुत्ताहरू वा चप्पलहरू लगाएर मात्रै काम गर्नुपर्छ र सबै कनेक्सनहरू एकदम राम्रोसित चलाउनुपर्छ। यो सब सेफ्टी मेजर्सहरू हामीले फलो गऱ्यौँ भने इलेक्ट्रिसिटी हाम्रो लागि वरदान मात्र भइरहेको छ। आउनुहोस्, यसरी नै रमाइलोसित फिजिक्स अझ पढ्दै जाउँ। I wish you all the very best for your exams. I'll see you soon.